उनी घरभित्र भन्दा पनि उनको भान्सामै छिरेछन् बाबु। अनि भान्सामा छिरिसकेपछि अनि उनीहरूले चाहिँ त दलित त डुम अनि मेरो भान्सा छुने भन्दै अब 2 घन्टासम्म भित्र थुनेर अनि बाउ छोरा एउटा अर्को मान्छे पनि लागेर निर्घात कुटपिट अब गरेको त्यो सबै देखिराख्नु भएको छ। उनीहरूले त्यसरी कुटेछ। अलि ढिलो भएको भए उसको ज्यान पनि जान सक्ने खतरा थियो होला। अब ढोकै बन्द गरेर कुटेछ।
त्यो त कसले बचायो उहाँले?
मतलब अब त्यसरी कुटिसकेपछि बाबु त्यस्तो रोएर चिच्याइसकेपछि अनि त्यसपछि गाउँ घर अब त्यो गाउँको मान्छे सबै आयो। आउन त रमितै हेरिरहेको थियो, भिडियोहरू पनि छ नि त। अनि अब उसको बाबुआमाहरूले चाहिँ बाबु कहाँ गएछ भनेर खोज्दै आउँदाखेरि अनि त्यसरी पत्ता लाग्दाखेरि अनि ऊ बचेको।
त्यहाँ कुटिरहेको होइन, पिटिरहेको देखेँ।
हजुर, बचाउन जाने मान्छेलाई पनि अब धारिलो हतियार प्रयोग गरेर हानेको छ नि त उसले।
जो पीडकले होइन।
हजुर, बाबुको अवस्था चाहिँ स्वास्थ्य अवस्था चाहिँ अहिले त्यहाँ रोल्पाबाट दाङ ल्याइएको छ। उसको ठुलो बाबाले उपचारमै छ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग निर्मला लोहार हुनुहुन्छ। पछिल्लो समय एउटा सानो बालक जो दलित समुदायको बालकमाथि निर्घात रूपमा कुटपिट गरेको घटनाको बारेमा आज म उहाँसँग केही कुराकानी गर्नेछु र थप जानकारी उहाँबाटै तपाईँहरूमाझ राख्ने कोसिस गर्दैछु। निर्मलाजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ, तपाईँले यो घटनालाई निहालिरहनु भएको छ होइन, फलोअप गरिरहनु भएको छ। तपाईँ सिंहदरबारदेखि लिएर माइती घरसम्म धाउँदै आउनु भएको छ कि यो जसले कुटपिट गर्यो, आरोप कुटपिट गर्ने पीडकलाई चाहिँ कारवाही हुनुपर्छ भनेर आवाज उठाउँदै आउनु भएको छ। अहिले के छ, कहाँ पुग्यो यो जुन कारवाहीको कुराहरू होइन, उहाँहरूलाई पक्रियो पक्रेन, के छ अहिलेको स्थिति?
नै 3 जना समातिसकेको छ अहिले। अब प्रहरीले समातेको छ उसको बाउ छोरा लगायत एउटा अर्को मान्छेलाई, 3 जनालाई। अब कारबाहीको प्रक्रिया अब अगाडि बढ्ला छानबिन गरेर। अनि बाबुको अवस्था चाहिँ स्वास्थ्य अवस्था चाहिँ अहिले त्यहाँ रोल्पाबाट दाङ ल्याइएको छ। उसको ठुलो बाबाले उपचारमै छ।
खास घटना कसरी घटेको रहेछ तपाईँलाई के थाहा पाउनु?
हामीले बुझ्दाखेरि घटना अब त्यो घरभित्र उनी घरभित्र भन्दा पनि उनको भान्सामै छिरेछन् बाबु। अनि भान्सामा छिरिसकेपछि अनि उनीहरूले चाहिँ त दलित त डुम अनि मेरो भान्सा छुने भन्दै अब 2 घन्टासम्म भित्र थुनेर अनि बाउ छोरा एउटा अर्को मान्छे पनि लागेर निर्घात कुटपिट अब गरेको त्यो सबै देखिराख्नु भएको छ। उनीहरूले त्यसरी कुटेछ। अलि ढिलो भएको भए उसको ज्यान पनि जान सक्ने खतरा थियो होला। अब ढोकै बन्द गरेर कुटेछ।
त्यो त कसले बचायो उहाँले?
मतलब अब त्यसरी कुटिसकेपछि बाबु त्यस्तो रोएर चिच्याइसकेपछि अनि त्यसपछि गाउँ घर अब त्यो गाउँको मान्छे सबै आयो। आउन त रमितै हेरिरहेको थियो, भिडियोहरू पनि छ नि त। अनि अब उसको बाबुआमाहरूले चाहिँ बाबु कहाँ गएछ भनेर खोज्दै आउँदाखेरि अनि त्यसरी पत्ता लाग्दाखेरि अनि ऊ बचेको।
त्यहाँ कुटिरहेको होइन, पिटिरहेको देखेँ।
हजुर, बचाउन जाने मान्छेलाई पनि अब धारिलो हतियार प्रयोग गरेर हानेको छ नि त उसले।
जो पीडकले होइन।
हजुर,
के छ तपाईँ अब भनौँ न यही घटनालाई लिएर सिंहदरबारतिर पनि जानुभएको छ होइन, यहाँ अहिले त धेरै यो अधिकारकर्मी अथवा दलित अधिकारकर्मी भनेर नि धेरै छन् यहाँ, उहाँहरूको के छ धारणा?
यस्तो छ, अब सबैको धारणा त एउटै हो। अधिकारकर्मी धेरै भए पनि अब सबैको अब त्यो यो उत्पीडन भोगिरहेका होइन, यो अछुत भन्ने शब्द अहिलेसम्म भोगिरहेका खेपिरहेका सबै पीडितहरूको एउटै हो धारणा, जात व्यवस्था अन्त्य हुनुपर्छ भन्ने नै हो। म सिंहदरबार जानुको कारण चाहिँ श्रीकृष्ण विकको घटना लिएर गएको थिएँ। उसको अब बाबुको घटना त अब घटना घटिसकेपछि सामाजिक सञ्जालमा आइसकेपछि त्यसपछि त्यहीँ को जिल्ला प्रशासनले अब प्रहरीहरूले उनीहरूलाई 3 जनालाई समातेर अब कारबाहीको प्रक्रियामा अगाडि बढाइसकेको छ।
जस्तै तपाईँले चाहिँ भनौँ न यो काठमाडौँ सहरमा माइती घरमा अस्ति त्यहाँ अरू पनि त्यहाँ मैले देखाएको थिएँ, त्यो घर भाडाबाट नै बसेकोबाट निकालिदिएको होइन, उनीहरूले चाहिँ त्यहाँ आफ्नो न्याय चाहियो भनेर चाहिँ त्यहाँ अहिले पनि उहाँहरू हुनुहुन्छ त्यहाँ। भनेपछि यो खालको जुन विभेद उहाँहरूले भोगिरहनु भएको छ, तपाईँले चाहिँ के छ, तपाईँले नि यो खालको विभेद कहिले भोग्नु भएको छ काठमाडौँमा?
यस्तो छ, अब मैले प्रत्यक्ष नभोगे पनि मैले भोग्न त भोगेको छैन होइन। म रेन्टमा बस्न थालेको अब अहिले मात्रै होइन, अनि म सुर्खेत पढ्दाखेरि पनि रेन्टमै बसेँ, अहिले पनि अब 6-7 वर्ष भइहाल्यो काठमाडौँ आएको, बसिरहेको छु। मैले प्रत्यक्ष रूपमा यसरी मेरो नामको थर सोधेर रुमबाट निकाल्ने काम चाहिँ मलाई गरिएको छैन, मैले भोगेको छैन। तर मैले आँखाले चाहिँ देखेको छु नि त, मेरो समुदायमा मेरो वर्गको मान्छेहरूलाई यस्तो घटनाहरू हुन्छ, म माथि यस्तो घटनाहरू घटिरहेको छ, त्यो मैले प्रत्यक्ष देखेको छु, म आफैले चाहिँ भोगेको छैन।
जस्तै अहिलेको जमानामा पनि होइन, यस्तो झन् अब यो काठमाडौँ जस्तो ठाउँमा अथवा एउटा विकसित अब डिजिटल जमाना भन्छौँ हामी होइन, यो जमानामा पनि अहिले यो छुवाछुत होइन, यो प्रथा अझै कायमै छ होइन, कसरी लिनु भएको छ?
अब यो प्रथा अझै कायम हुनुको त हाम्रो सबैभन्दा ठुलो कुरो यो धार्मिकमा आउँछ होइन, हिन्दू धर्मशास्त्रमा आउँछ। जुन हिन्दू धर्मले
तपाईँले यसो भन्दा त फेरि हिन्दू धर्म नमान्ने अथवा धर्मलाई यसरी होच्याउने भन्ने कुरा नआउला फेरि।
यस्तो धर्म होच्याउने भन्ने कुरा होइन, धर्मलाई होच्याउने भन्ने कुरा होइन, हामी धर्मनिरपेक्षता देशको नागरिक हो। अनि तीमाथि हामीसँग विभिन्न जात जाति भाषा धर्मका मान्छेहरू पनि छन्। आफ्नो आफ्नो धर्मलाई आफ्नो आफ्नो मान्न सकिन्छ, कुनै पनि धर्मलाई होच्याउने, त्यो धर्मलाई अपहेलित गर्ने भन्ने होइन। तर हिन्दू धर्म अधिकांश नेपालमा धेरै जसो हिन्दू धर्म मान्ने मान्छेहरू छन् त। जुन यो हिन्दू धर्म यो वेद छ नि होइन, त्यो वेदभित्र आधारित रहेर मान्छन् नि मान्छेले हिन्दू धर्म, यो धर्मको जड हो भन्छु म, यो धार्मिक यो धर्मको जड हो होइन।
छुवाछुत।
अनि यो धर्ममा टिकेर जस्तै दलित कुल दलित घरभित्र छिरेपछि अछुत हुन्छ, दलितसँग अशुद्ध हुन्छ, दलितसँग बिहे गर्यो भने अछुत हुन्छ, कुल बिग्रिन्छ होइन भन्ने जस्ता यी कुराहरू छन् नि।
अशुद्ध हुन्छ।
यो भनेको यो धर्मको जड हो। अनि यही धर्ममा आधारित रहेर बनेका जुन हाम्रा संरचनाहरू छन् नि, हो, यिनीहरूले गर्दा यो विभेद भोगिराख्नु पर्यो।
त्यसो त पछिल्लो समय धेरै भनौँ न जनजाति लगायत दलित समुदायहरू पनि केही मात्रामा चाहिँ क्रिस्चियनतिर होइन लागेको पनि हामी पाउन सक्छौँ। भनेपछि यो धर्मले काहीँ न काहीँ यो विभेदको कारणले त्यसरी धर्म परिवर्तन गर्नका लागि चाहिँ बाध्य पारिएको हो अथवा के हो, कसो त बुझाइ?
यस्तो छ, अब त्यो उहाँहरू क्रिस्चियनतिर कसरी लाग्नुभयो भन्ने कुरा त्यो मलाई चाहिँ थाहा भएन, उहाँहरूको पर्सनल व्यक्तिगत धारणा हो होइन। धर्म परिवर्तन गर्दैमा विभेद अन्त्य हुने पनि छैन नेपाली समाजमा होइन। अनि नामको पछाडि थर चेन्ज गर्दैमा विभेद हट्नेवाला पनि छैन। यो विभेद त हटाउनलाई धार्मिक क्रान्ति पनि उत्तिकै गर्नु छ, सांस्कृतिक क्रान्ति पनि उत्तिकै गर्नु छ होइन। अनि राजनीतिक क्रान्ति त छँदैछ।
छँदैछ होइन।
अनि यो क्रान्तिहरू नगरी हामीले अनि जुन जात व्यवस्थामा आधारित रहेका संरचनाहरू पूर्ण रूपमा जात व्यवस्था रहित नबनाई जात व्यवस्थामा आधारित अब हाम्रो जस्तै शिक्षा पनि त छ नि त होइन। यो टिचर हुन्छ, सोसलकै टिचर हुन्छ, त्यो सोसल सब्जेक्ट नै पढाइरहेको हुन्छ, त्यही टिचरले विभेद गरिरहेको पनि हामीले देखिरहेछौँ नि होइन। यस्ता जात व्यवस्थामा आधारित यी संरचनाहरू जुन कि अहिले पनि हाम्रै मेरै पुस्ताहरू पनि भन्छ पढे लेखेको भनेर, तर उसले ए त्यो त डुमो है, उसको घरमा नजा, उसले छोएको नखा भन्छ नि। जुन यी सोचहरू हाम्रा छन् नि, यी सोचमा आधारित हामी छौँ नि, यी सोचलाई जडा गाडेर बसिरहेछौँ नि होइन। यो कुरा हो कि मेन भनेको।
त्यसलाई हटाउनलाई चाहिँ भनौँ न धेरै समय लाग्छ होला।
नै समय पनि उत्तिकै लाग्छ र सङ्घर्ष पनि उत्तिकै गर्नुपर्नेछ। त्यति सजिलै धर्म परिवर्तन गर्दैमा हट्ने अनि त्यसपछि थर परिवर्तन गर्दैमा हट्ने भन्ने त कुरै छैन नि त। हाम्रो प्रकाश सपुतले पनि थर हजुर
जस्तै तपाईँले थरको कुरा गर्नुभयो होइन, अब पछिल्लो समय नेपाल सरकारले नै अब जसले थर चेन्ज गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले छुट दिएको अवस्था छ होइन। भनेपछि तपाईँले त्यो थर परिवर्तन गर्दैमा पनि फेरि यो छुवाछुत भन्ने कुरा चाहिँ भनौँ न अन्त्य हुन्छ भनेर त्यो कल्पना गर्न सकिँदैन होइन।
कसरी कल्पना गर्न सकिन्छ? यस्तो हो कि जस्तै मैले मेरो थर चेन्ज गरेँ, मेरो नाम निर्मला लुहार हो होइन, मैले केही राखिदिएँ, अब ल अरू नै केही थर राखिदिएँ, मलाई म यहाँ काठमाडौँ आउँदा मलाई नचिन्लान् होइन, मलाई त्यो गैर दलितै हो भनेर थाहा पाउलान् रे। म मेरो गाउँमा जाँदा त ऊ लुहार हो, ऊ कामीको छोरी हो, ऊ दलितको छोरी हो भन्ने कुरा थाहा छ नि त। मलाई त्यो गाउँको मान्छेले त स्वीकार गर्दैन नि त होइन। हामीसँग उदाहरण पनि छन्, थर हाम्रो प्रकाश सपुतले थर फेर्नु भएको नि त, शङ्कर विशीले थर फेर्नु।